अन्यगासियो नमस्ते साथीहरू, म तपाईंकै कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज म तपाईहरुको अगाडि एउटा सानो क्वेसन लिएर उपस्थित भएको छु। अहिले आएको नयाँ क्वेसन जुन क्रमअनुसार हुने, त्यसमा चाहिँ धेरै विद्यार्थीहरू अलिकति आत्तिएको पाएँ मैले, त्यो भएर चाहिँ मैले एउटा भिडियो ल्याएको छु। धेरै आत्तिनु पर्ने छैन है। अब योमा चाहिँ यो तपाईले राम्ररी ध्यान दिएर बुकलाई एकदम उ गरेर पढ्नुहोस्, तपाई आत्तिनु पर्ने हुँदैन है। त्यो भएर चाहिँ मैले ल्याउन चाहेर एउटा क्वेसन ल्याएँ। तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि दिनुहोला। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी जोडिनु होला अनि सेयर पनि गर्नुहोला। अन्य साथीलाई पनि तपाईको सानो सेयरले चाहिँ अन्य साथीहरूलाई पनि सपोर्ट हुन्छ भने किन सपोर्ट नगर्ने, सपोर्ट चाहिँ गरौँ है, त्यो भन्न चाहेँ। अनि चाहिँ नियमित रूपमा जोडिनु होला पनि भन्न चाहन्छु। भन्दै अब सुरु गरौँ है। हेर्नु त, हामीलाई अस्ति आएको एउटा क्वेसन है, एउटा क्वेसन यस्तो प्याटर्नमा आएको छ हैन। यो क्रम अनुसार पहिला कामको क्रम दिन्छ अनि त्यो अनुसारले पहिला यो कामको क्रम माथि दिन्छ, त्यही अनुसार चित्र यताउति दिन्छ अनि कुन चित्र मिल्छ त्यसरी चाहिँ गर्ने। एउटा चाहिँ जस्तै अब उइजा भनेको कुर्ची हो हैन। अब यो सपोज मान्नु एउटा कुर्चीको चित्र हो है, कुर्चीको चित्र हो, कुर्चीको चित्र। त्यसपछि चाहिँ यहाँ अप्सनमा यता जा भनेर दिन्छ हैन। एक नम्बरमा उइजा, दुई नम्बरमा उइजा हैन, तीन नम्बरमा सुइजा भनेर देला है, सुइजा भनेर सुई भनेर देला, चार नम्बरमा अरू अप्सन के अरे अब यस्तो केही भनेर देला है, अब ओइजा केही भनेर देला। अब यसमा कुर्चीको चित्र देखाइएको छ नि, यहाँ हेर्नु त कुर्चीको चित्र देखाएको छ। कुर्चीको चित्र देखाइसकेपछि कुन उइजा हुन्छ त? उइजा भनेको कुर्ची थाहा छ, तर यो उइजा हो कि यो उइजा हो, यो उइजा हो हैन त। हो, यसरी चाहिँ आउने एउटा यो वाला भयो। यहाँ चित्र चाहिँ देखाउँछ, चित्र नदेखाइकन तपाईलाई दियो भने त मिल्दैन है। अब जस्तै अब हेर्नु त मान्छे सुतिरहेको चित्र, अब सपोज मान्नु यो मान्छे सुतेको हो, सुतेको छ हैन, सुतिरहेको चित्र, छादा भनेको पनि सुत्नु हो, यो ओरिजिनल छादा भनेको सुत्नु भयो, यो छादा भनेको चिसो हुनु हो नि त है त। मान्छे सुतिरहेको चित्रमा त हामीलाई के लाउनु पर्यो? एक जवला छादा, दुई छवला छादा। पक्कै पनि हामीले के लाउनु पर्छ? छवला छादा हो। यो नभनिकन चित्र नदेखाइकन हामीलाई यो दियो भने यो जुन पनि मिल्छ, यो हुँदैन, क्वेसनै बन्दैन कि। त्यो भएर चाहिँ यो यहाँ चित्र दिन्छ अनि त्यही अनुसारले चाहिँ यहाँ कुन हो त्यही अनुसारले मिलाउनु पर्छ। जस्तै भाँडा माझेको चित्र दिन्छ, सलगजी भयो होइन, हो त्यसरी चाहिँ एउटा यो प्याटर्नको भइहाल्यो, एउटा यो प्याटर्नको भयो। अर्को चाहिँ लिसनिङमा दिने जुन ब्लाइन्डवाला है, ब्लाइन्डवालामा चाहिँ तपाईँले जुन हाम्रो इक्की र थुत्की छ नि, मैले अस्ति पनि एउटा ल्याएको थिएँ भिडियो, अनि फेरि पनि मैले ल्याउने छु। जुन इक्की र थुत्की थियो, इक्की र थुत्कीको 2 3 मा होइन, 4 4 5 तिनीहरूमा आउँछ नि, हो त्यसलाई चाहिँ तपाईँले ट्र्याक सुन्नुहोस्, त्यसपछि जुन अप्सनहरू नहेरिकन त्यसलाई प्रयास गर्नुहोस् है। त्यसरी प्रयास गर्नुभयो भने त्यही नै हो है। पहिल्यै चाहिँ हामीलाई अप्सनमा लेखेर दिएको थियो, अहिले अप्सनमा लेखेर दिएको छैन, त्यति फरक हो है। त्यो भएर तपाईँहरू धेरै हतोत्साहित हुनु पर्दैन, तर कोसिस गर्नु पर्यो, पढ्न त पर्यो, तर हतोत्साहित चाहिँ नहुनु होला। ल अब यसलाई हामीले कसरी सजिलो गरी हामीले सल्भ गर्न सक्छौँ त, यता हेरौँ है त। तपाईँले चाहिँ एउटा दुइटा जाने सल्भ गर्न सकिहाल्नुहुन्छ, यो त झन् सजिलो भइसक्यो। हेर्नु त कसरी के भनेको छ, ठाउँ छागपे थ्यान कामको बारेमा ओलबारुन भनेको उपयुक्त सुन्स क्रमलाई चाहिँ सन्थेक आसियो छान्नुहोस् भनेको छ। छागपे कामको सुन्स भनेको क्रम है, कामको क्रम दिएको छ। हेरौँ त, पहिला हामीलाई यो माथि चाहिँ यो काम दिन्छ है, यो 1 नम्बर काम हो, यो 2 नम्बर काम हो, यो 3 नम्बर काम हो, यो 4 नम्बर काम हो है। ल हेर्नु त, सम्मान खिग्गे स छागप हेउ, सम्मान खिग्गेमा चाहिँ काम गर्छु। अब तपाईँले चाहिँ अब यो पहिला तपाईँले एन्सर लगाउनुहोस् त, यो भिडियोलाई पज गर्नु, त्यसपछि एन्सर लगाउनु, अनि म भनिदिन्छु। ल एन्सर लगाउनुहोस् त, भिडियोलाई पज गर्नु है। ल एन्सर तपाईँले पक्कै लगाइसक्नुभयो। अब मैले हेर्नु है, सम्मान खिग्गे छ, सम्मान खिग्गेमा चाहिँ काम गर्नु है। सम्मान खिग्गेको काम कुन हो तपाईँले चाहिँ यहाँ हेर्नु पर्यो है, कुन हो त्यही ल्याउनु पर्यो। तपाईँलाई थाहा छ भने छ, छैन भने टेन्सन नगर्नुहोस्। अब त्यो यो तपाईँलाई थाहा भएन यो चित्र कुन चित्र हो, यो चित्र वेल्डिङ गरेको पक्कै होइन, यो खाना खाएको यो पनि पक्कै होइन, यो दुईटा चित्र मात्रै तपाईँले जान्नुभयो हो। अब यसमा र यसमा कुन हो त भन्ने कुरा तपाईँले जान्नु भएन सपोज मान्नुहोस्। अब खुम्सोक धातुको छोगाक भनेको टुक्रा, धातुको टुक्रालाई चाहिँ खागोङ हेउ प्रशोधन गरेको छ है, त्यो पनि तपाईँले जान्नु भएन ल मान्नुहोस् है। 3 नम्बरमा हेर्नु त खुम्सोक छोगागुल, खुम्सोकका टुक्राहरूलाई चाहिँ योङजप हेउ वेल्डिङ गर्ने। तपाईँलाई योङजप भनेको वेल्डिङ गर्ने त थाहा छ नि, हे यो वेल्डिङ गरेको चित्र हो कि होइन, यो 3 नम्बरमा यो काम आउँदो रहेछ हो। अनि अब यता हेर्नुहोस् 4 नम्बरमा उम्सिगुल मगायो, खानेकुरा खाएको त पक्कै यो हो नि त, यो त जान्नुहुन्छ सामान्य है, भनेपछि चाहिँ यो 4 नम्बरमा यो आउँदो रहेछ है। अनि 1 नम्बर र 2 नम्बर तपाईँले जान्नु भएन भने पनि नआत्तिनुहोस् है। अब 1 नम्बर कि यो होला कि यो होला है। अब त्यो हुँदाखेरि चाहिँ तपाईँले जानेको त योङजप वेल्डिङ गर्ने काम हो है। अब वेल्डिङ गरेको कतिमा थियो, यो ए, यो ए वाला कतिमा आउनु पर्यो, 3 नम्बरमा आउनु पर्यो नि त, 1 2 3, 3मा आउनु पर्यो नि त। ल अब हेर्नुहोस् त 3 नम्बरमा ए वाला भएको कुन अप्सन छ, 1 2 3 छैन, यसमा पनि ए वाला छैन, यसमा पनि छैन, यसमा रहेछ। हेर्नुहोस् त, पहिलो काम, दोस्रो काम, तेस्रो काम, 3 नम्बरमा ए वाला मिल्यो। ल अब यहाँ हेर्नुहोस्, अनि तपाईँले यो भात खाएको त पक्कै चिन्नुहुन्छ है। अब सी कतिमा छ, 4 नम्बर काम हो, यहाँ हेर्नुहोस् त सी 4 नम्बर काम हो, ए 1 2 3 4 मा सी पर्यो होइन। ल हो यो मिले जस्तो भयो नि त, अरूमा छ त छैन है, यसरी पनि मिल्छ। अनि अब 1 नम्बरमा कुन हो भने यो हो, यो डी छ नि, हो यो 1 नम्बर काम हो है, 1 नम्बर काम। 2 नम्बर काम यो, यसलाई चाहिँ सम्मानको काम गरेको छ, लेखको काम गरेको छ, त्यसपछि त्यो टुक्राहरूलाई चाहिँ प्रशोधन गरेको छ कि, यो 2 नम्बर काम हो है। त्यसरी DBAC तपाईँले एउटा अथवा दुईटा जाने पनि मिलाउन सकिन्छ। अब यो हामीले दुईटा मात्रै जान्ने, नपढ्ने, ए अलिअलि पढे पनि हुँदो रहेछ, त्यो होइन, पढ्न त पऱ्यो, राम्ररी पढ्नु होला है। अब जतिसम्म जति यो सबै जानेको राम्रो हो नि त। अब तर अन्तिम विकल्पको रूपमा चाहिँ यसरी पनि हामीले यो पत्ता लगाउन सक्छौँ। त्यो भएर यो त्यति धेरै गाह्रो छैन, नआत्तिनु होला। बजारमा जुन हिसाबले आएको छ त्यससँग चाहिँ तपाईँहरू नआत्तिकन मजाले ढुक्क भएर इक्जामलाई चाहिँ एकदम ध्यान दिएर आत्तिनु भएन, इक्जाममा क्वेसनहरू देखेर आत्तिनु भएन, क्वेसनहरूमा नआत्तिनु होला, मजाले इक्जाम दिनु होला, सजिलो आउँछ। त्यस्तो धेरै गाह्रो सोचे भन्दा गाह्रो आउँछ, तपाईँले जुन सोच्नु भएको छ त्योभन्दा सजिलै आउँछ है। हामीले पनि अब क्लासहरूमा गराउँदा पनि त्यो क्वेसनभन्दा अलि माथि लेभलका क्वेसनहरू प्राय प्रयास गराउँछौँ है। त्यो हुँदाखेरि चाहिँ जुन सानो लेभलको क्वेसनहरू त सहजै जान्न सकिन्छ होइन, थोरै माथिको लेभलहरू धेरै गाह्रो क्वेसनहरूलाई पनि तपाईँहरूले नहेर्नु होला है। बाहिर बजारमा आएका क्वेसनहरूलाई पनि नहेर्नु होला धेरै है। जुन बाहिर बजारमा जस्ता गाह्रो क्वेसन, धेरै दिमाग खियाउने क्वेसन आउँछन्, प्रायः विद्यार्थीको सोच के हुन्छ भने ए दिमाग एकदम यो त के होला भन्ने जुन गाह्रो क्वेसनहरूको बढी चासो हुन्छ कि, त्यो चाहिँ नगर्नु होला। जुन फाइनलमा आएका सेटहरू छन् तिनीहरू सेटहरूलाई मात्रै हेर्नु होला। राम्रो राम्रो टिचरहरूले कति मेहनत गरेर पढाउनु भएको छ, राम्रो राम्रो टिचरहरूको चाहिँ भिडियोहरू हेर्नु होला है। जुन पाए ती भिडियोहरू नहेर्नुहोस् है भन्न चाहेँ। तपाईँहरू चाहिँ नआत्तिकन इक्जाम दिनु होला भन्न चाहन्छु है त। ल यस्तै भिडियोहरू तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तो प्रतिक्रियाहरू दिनु होला भन्दै हामीसँग नियमित रूपमा जोडिनु होला भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमुख सुविधा, 감사합니다।